हेलो सेवा सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरूमा, हामी चाहिँ मेरो माइला बडाको घर जानु आँटेको। हामी सबैजना तयारी छौँ साथीहरू। माइला बडाकोतिर सबैजना हामी अब बहिनीको टिकाटालो बिहे खानु हिँड्यौँ है। जाउँ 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 जाउँ, भाउजू छिटो आउनु। रे मेरो माइली भाउजू चाहिँ के हो, छिटो आउनु ल, आउनु ल, चलो ल सबैजना अब हामी लाग्यो।
ट्राङ्गल ढुङ्गा,
ट्राङ्गल ढुङ्गा अरे मेरो भदैनीको। सबैजना अब लु कान्छी बहिनी कान्छी ज्वाइँ गयो, मेरो साइली बहिनी। साथीहरू मेरो बहिनी हामी चाहिँ मेरो माइला बडाकोमा हामी चाहिँ जाँदैछौँ। बहिनीको बिहे छ, टिकाटालो त्यस्तै चुलाबाट निकालिदिने साथीहरू। तेरो बहिनी म चाहिँ यहाँ आइसक्यौँ। हामी दाइहरू पछाडि आउँदै हुनुहुन्छ। अब यहाँ सिरो काँसहरूमा हामी अलिअलि फोटो खिच्छौँ। अब यहाँ एकछिन फोटो हामी खिचेर यही सिरो काँसहरूमा चाहिँ हामी फोटो खिच्छौँ। अब यहाँ मुनि त सबै उडाइदिइसकेको छ पानीले। अब यहाँ अलिअलि रहेको छ साथीहरू। काँस भनेको काँसको फुलै साथीहरू, यो हेर्दा चाहिँ सबैभन्दा राम्रो सिन देखिन्छ। ल साथीहरू, अब अलिअलि फोटो पनि खिच्यो, अलिअलि फोटो खिच्यो। काँस चाहिँ छैन साथीहरू, अलिअलि मात्रै रहेछ यहाँनिर। यहाँ धेरै थियो खोलातिर चाहिँ, उता उता गहिरीतिर चाहिँ धेरै रहेछ काँसहरू चाहिँ। उता गहिरीतिर यहाँ अस्ति बाढी आएको थियो नि त, ठुलो बाढी साथीहरू, बाढीले सबै लग्दैछ। मेची खोला पनि बाढी आएको थियो साथीहरू, मेची खोलाको बाढी पनि छ अस्ति। यसमा चाहिँ पानी अस्ति लगातार परेकोले धेरै पानीहरू चाहिँ आएर सबैतिर विनाश गरेको रहेछ। यो सेतै फुलहरू चाहिँ नि मेचीको त्यस्तै, यहाँको त्यस्तै। फोटो अलिअलि खिच्यो साथीहरू। ल फेरि हामी बडाकोमा जाँदैछौँ।
अब जाने ल
दाजुहरू पछाडि छ, बहिनीहरू अगाडि गइसकेको छ साथीहरू।
अब हामी जाने हो।
अब हामी जाँदैछौँ मेरो माइला बडाको छोरीको यसो बिहे जस्तै टिकाटालो चुलाबाट निकालिदिने छ हाम्रो परिवारको। त्यही भएर हामी चाहिँ अब लाग्यो साथीहरू। यहाँ चिया बगान पनि छ साथीहरू, तपाईँहरूलाई चिया बगानको नि म भिडियो जाँदा जाँदै देखाउँला साथीहरू। यता चाहिँ अलिक राम्रो बत्ती आएको रहेछ क्या, त्यही भएर टिप्दै रहेछ यता। सुपारी पनि यहीँभित्र सुपारी पनि रोपेको रहेछ फेरि। यही चिया सबै यही। पहिला पहिला चियामा फोटो खिच्नेलाई कन्याम पुग्नु पर्थ्यो, अहिले चाहिँ चिया जताततै जताततै चिया। हामी चाहिँ ठ्याक्कै घर आइपुगेछौँ है, बहिनी र म सबैजना भेला भइसक्नु भयो जस्तो छ, तर उताबाट चाहिँ आउनु भएछ। माइला आइपुग्यौँ त हामी।
त्यो बाटोमा भिडियो बनाउँदै बस्ने हो कि घरतिर आउनु पर्छ हौ।
अब आउने त नि, आउँदैछ त देखेन। लु भाग्यमानी हुनु ढोक्दैछ मेरो माइला भाइले। अहिले जाउँ, सबैजना भेला भइसक्नु भएको रहेछ हाम्रो माइली नानाहरू। कति आउनु भएको माइली नाना चाहिँ?
म भर्खर म नि त्यो खानासाना बनायो अरे नुहाइहेरी आएको अरे, दाजुलाई पालो दिनुपर्ने।
हाम्रो माइली नानाहरू सबैजना आइसक्नु भएको रहेछ। हाम्रो दाजुहरू पनि आइसक्नु भएको रहेछ त सबैजना। अब यिनीहरू झगडा गरेको छैन? आमै मेरो भदैनी कतिखेर अघि आइपुगेको? लु भाग्यमानी हुने मेरो भदैनी, ठुली भदैनी।
म फोटो खिच्नु पर्यो आमासँग, तिनजना आमासँग फोटो खिच्नु पर्यो। मालती खिच्ने फोटो हामी बसेर क्या लु कसलाई खिच्नु लाउनु फोटो? जेठी आमा, माइली आमा, मेरो मम्मी, लु फोटो खिच्नु। ल हामी दिदी बहिनी, मेरो जेठी आमा, बडी आमा, बडी आमाको छोरीहरू, जेठी माइली काइली फोटो। अब दुईजना चाहिँ कहाँ गएर आएको? अब सकिएको। अब
यहाँ मामा
यहाँ दाजुहरू रेडी हुनुहुँदैछ।
तिम्रो भाइ
आइपुग्यो बेहुला बेहुली।
चाम्लिङे राम्रो अलिक राम्रो राम्रो छ है, हामी मात्रै साथीका छौँ।
चाम्लिङे चाम्रो हेर्दामा राम्रो
यो अलिकति सर्दिलो छ, हामी दासीका छौँ सोल्टी। तपाईँ त अब
लु यताबाट अलिक उज्यालोबाट। मेरो काकी हुनुहुन्छ, निनी। पर्सिनु पर्ने बेला भएको हो जन्ती। अब यहाँ रेडी हुँदैछ। अब यहाँ जन्ती आएपछि सबैजनाले पर्सिनुलाई, मेरो निनीले बोकिराख्नु भएको छ पर्सिनुलाई हो, जन्ती पर्सिनुलाई। काकीले पनि पुरा रेडी हातमा बोकेर, मेरो बडीले पनि रेडी, मेरो ठुली नानाले पनि पर्सिनुलाई रेडी। यहाँ त फोटो खिच्ने कार्यक्रम हाम्रो ठुली नानाहरूको चाहिँ पुरै। अब ल, अब ल ल ल ल ल ल ढाड दुखिसक्यो अरे नमस्ते गर्दा गर्दा। ल
बोक्नेलाई गर्ने हो नि त तिन त।
चार फेरो वरिपरि फेरो लाउँदै हुन्छ।
अब आउँदैछ यहाँ तिनपल्ट कलश बोक्नेलाई गर्ने हो। होइन तिन हुन्छ।
तिन भयो, अब एक फन्को, अब एक छ।
अब यता पठाउँछ।
जन्तिने पर्सिने बेलामा एकचोटि चार फन्को घुम्नु पर्दो रहेछ।
यहाँबाट जानु
चार फन्को घुमिसकेपछि फेरि जन्ती पर्सिनु पर्ने
होइन।
भयो। ऊ यहाँ आइपुगेपछि भयो त। ल अब चाहिँ भयो होला, अब चाहिँ भयो।
अब त्यो भएको छैन, जानु न। तिमीहरू नानीहरू यता जानु ल, यहाँ आएर। भयो, अब यहाँदेखि कलशलाई गर्ने।
कलशभित्र लैजाऊ अब। घुम चार खेप घुमेर पनि नानीहरू भित्र पसिसक्यो। ल अब
रोकिनु।
रोकिनु अरे त्यहाँ त
हामी यहाँ
पर्साउने बेला भयो। अब चार फन्को घुमिसक्नुभयो। अब बेहुला बेहुला पर्साउनु पर्ने, छाता उगारेर रेडी।
माइली माइली
ल ल ल ल पर्साउनु सबैले सुरु भइसक्यो। ल पर्साउनु अब। ल पर्साइसक्नु भयो आमा? ल सकिसक्यो। ल छाता उतै छ।
लडेन त पार्छु।
पर्साउने कार्यक्रम पनि सकियो। अब
यहाँ आइज।
यहाँ रित हुँदैछ, मामाले रित, दिदीबहिनी रित, के के रित
मावले किरण
भने
गर्दै हुनुहुन्छ।
बुहारी त्यहाँ किरण कहाँ छ?
पऱ्यो अरे भान्जीको बाडा।
माथि खाना खानु गएको छ कि?
सुहाचेको टाउको।
लाखे लाखे लाखे।
अनि त्यो झ्याप्पै हो।
म त माथि नि, माथि खाना दिनु सघाउनु पर्ने।
पर्दैन बियर पर्दैन, कसले खान्छ?
मेरो खुसी गर्दै नि
खाना
यहाँ रितको कार्यक्रम चल्दैछ हाम्रो चाहिँ।
आएको छ है। हामीले को कोले के खायौँ हजुरको बारे
मामाहरू कता गयो?
किरण खोइ किरण? ए
के नकेर भान्जा भान्जा तिमी नकेर।
भएन मामा।
खै त मामा कता?
अब जेठान, अब उहाँ सोल्टी, तपाईँ चाहिँ जेठान हुनुहुन्छ र तपाईँहरू भित्रमा सुन्नु, तपाईँहरूको भित्रमा नि तपाईँको भान्जी ज्वाइँहरूले ल्याइदिएको माउली बारेमा यति टक्राएको छ, दुःख लागेको छ अथवा पुगेन भने तपाईँले भन्नु होला।
कान्छा बोल्दै गरे त अब
ल मेरो भाइ
दिइहाल्नुभयो छोरी त जय भयो। यो तपाईँहरूको चाहिँ हाम्रो भाषामा साई चुनु, तपाईँहरूको परम्परा बोलौँ भने शिर उठाउने यो चाहिँ पनि मैले ससुराली हिमाल राजाहरूलाई चाहिँ
यहाँ फेरि ज्वाइँले ल्याएको माथि हाम्रो दाजुले थपिदिएको छ है, थपिदिएको छ है। अब अलिक पुगेन पुगेन भन्नुहुन्छ भने नि आएर कुरा गर्नु। मेरो दाजुले तपाईँको छोरी ल्याएको हुनाले छोरीबाट अलिक कम भयो भने दाजुले थपिदिएको छ।
यहाँलाई नमस्कार।
अब छोरी
यो हाम्रो छोरी चेली, अब हामी मानिसको जीवनमा आखिरी माथि हिमालबाट अब कुवा नाला हुँदै, अब सबै मावली हुँदै, माइती हुँदै, चेली हुँदै त आखिरी हाम्रो सृष्टि माथि हामी के अरे नाचेका छौँ। अब हामी माइती गएर चेली छैन, चेली छैन भने माइती पनि हुँदैन क्या। त्यसले गर्दा यो रीत चेली हाम्रो चेलीहरूले यो राख्नु भएकोमा धन्यवाद छ। यो कस्तो भने तपाईँको सिम छ र न नदी भयो, नदी भएर जाँदै गर्दा खोला नाला हुँदै गएपछि त अनि मावलीदेखि मावली उहाँहरूको पनि तपाईँ हाम्रो सबैको मावली छ, हामी मावली नै हो। र यो अहिलेको रितको अर्थ चाहिँ यो हाम्रो
सम्धी सम्धिनीको ढोक भेट यहाँ धमाधम कार्यक्रम।
कुनै दिन बाटो सम्झी सम्झी सुन्नु, बाटो सम्झी सम्झी।
माइला बडा सक्यो, अब जेठी जेठा बडा बडीको पालो।
अग्लो उचाल्नु पर्ने होइन र यो?
ल ल ल ल नाना यतै बस्छ भन, तिमी यतै बस्छ भन।
अब म छु।
छुट्छु भनेर अरूले भन्दैन भनेर पुरै म छु नि भन्दै हुनुहुन्छ। आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ, रेडी हुनुहुन्छ।
अब मेरो हाम्रो पाला आएको छ। यहाँ जा। अब एउटा कुरा, पहिला कुरा म
जेठा बडा बडीको पालो सक्यो। सम्धी सम्धिनीसँग ढोगेर अब हाम्रो मेरो आमा आपा कान्छा कान्छीको पालो। अब जेठा जेठी माइला माइली सबै सक्यो। मेरो आमा र पापाको पालो।
ए
सकिहाल्यो हाम्रो आमा छिटो।
आमा छिटो हुनुहुन्छ नि त नि। हाम्रो आमा छिटो, हाम्रो आमा त एकदम छिटो मान्छे हो नि त होइन?
होइन, हुन्छ त, अब लगाइदिइहाल्नु त सल।
लगाइदियो, छिटो हुनुहुन्छ नि हाम्रो आमा। बोल्नु पनि छिटो, काम गर्नु पनि छिटो।
म कान्छ है।
कान्छ सम्धि, कान्छ सम्धिको त्यो दुबो झऱ्यो।
सम्धिनीहरूसँग।
पापालाई पनि दिनु न त्यो उयो। पापाको हातमा दिनु न, पापालाई दिनु।
बोकेर आउनुभएको रहेछ।
बाउ त पुरै व्यस्त छ नि।
सम्धिज्यू, बाजे विषयमा हेर्दा तपाईँ चिन्नुहुन्छ होला, म त चिन्दिनँ होला, मान्छे चिन्नु होला है।
ल, अब भयो, सक्यो।
अझै को छ मामाको पालो?
अहिले पर्दैन हौ।
दुई सम्धि, तिन सम्धि। सम्धि सम्धिनीले।
चाकमालाई लगनको टिका अन्तिम लगाइदिए है। अरू टिका यथावतै छ। ठुलो दसैँ, सानो दसैँ, उधौली, उभौली, सबै टिका छ। लगनको टिका भनेपछि लगाइदिने होला नि यो बाबुले, लाउनु पनि नपरोस् तिमीहरूको लगनको टिका। यो भन्दै धेरै जान्दिनँ पनि। लगनको टिका चाहिँ अब अरू पूजा आजा, ठुलो दसैँ, सानो दसैँ यथावतै छ, रहिम रहोस् पुस्तुङ पुस्तुङ भन्दै मैले छोरीलाई लगनको टिका चाहिँ अब सकियो। त्यो बाउले लगाइदिँदैन लगनको टिका, लाउनु पनि नपरोस्।
लाउनु पनि नपरोस् फेरि फेरि, होइन त्यतै?
फेरि लगनको भनिकन अरू टिका यथावतै छ।
7 जुनीसम्म यही फेरो रहनु पर्यो, सात फेरो। माइला बडा हो, छोरी ज्वाइँलाई टिका आशीर्वाद दिँदै लगाइदिइसक्नुभयो। हाम्रो रित सकेर बेहुला बेहुलीलाई यहाँ बहिनी ज्वाइँलाई टिका, नानाहरूले टिका लगाइदिँदै हुनुहुन्छ।
बाबालाई
लु लु लु, दिदीबहिनीको पालो अब धमाधम। सबै लगाइदिइसक्नुभयो। अब यताको पालो, सानो नानाले लगाइदिइसक्नुभयो, यता बुवाआरीहरूले पनि लगाइदिइसकेको टिका। अब हाम्रो
साह्रो साह्रो
टिका धमाधम दिदीबहिनी खालिङ्गे।
म माछा मासु खाइसकेपछि टिका लाउँदिनँ नि त।
बिहानै खाएकोले? ल, एकचोटि मुख कुला गरेर मुख धोएर आउनु।
म लोकान्ती बस्छु भनेको अघि ठाउँ ओढिहाल्यो नि।
लजाएको हेर नि त।
पालो गर्नु, पालो अब।
भ्याइ नभएसम्म लजाउन अलिकति।
जबरजस्ती जबरजस्ती लजाउ भन्दैछ। पुरानो पुरानो भइसकेको बेहुली हो।
एउटा ठुलो प्लास्टिकको लिएर बस्नु।
पोतोहरू बोलाएर हेर त, जति छोपे छोपिँदैन उनीहरू त पोतो हाल्दैन नि।
नानी गएको छ, नानी खोज्दैछ, नानी कोसँग छ?
टिका लगाइसक्यौँ। अब चाहिँ सकिएका लगभग टिका लगाएर अब पालो आएछ माइलाको। यता चाहिँ सकेको छैन अझै, यता चाहिँ यो गीतहरू सकेको छैन रहेछ है। यहीँबाट गरिदिनु पऱ्यो, बोलेको चाहिँ बुझ्दैन होला, सुनिँदैन होला फेरि टाढाबाट।
न ससिने कुरा, न मकिँदो रहेछ, न सडिँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो अब आजबाट म तपाईँहरूलाई बिदा दिँदैछु। बिदा दिँदैछु होइन, यो गर्नु पर्दैन होइन, पर्छ।
भन्दाखेरि
कलामा कुटुम्ब काँधमा भाइ, तपाईँ हामी यो गर्ने। यस्तो पिँढीहरू आउँछ, अझै छोरा छ, छोरी छ, नाति छ, नातिनी छ।
मेरो पनि हातमा
हामीले गर्नुपर्छ। तर मोहन चामलिङ लिम्बू छाप, सन्तोषी खालिङ चाकमाको बारेमा चाहिँ तपाईँहरूलाई आज जुवा खोलिदिएँ भन्दै।
अब भोलि पर्सि सब्जीको बारेमा नआउनु, अरू असब्जीको बारेमा आउनु।
अब त्यो कुदिनु।
सुन्नु, सम्झी सर, सब्जीको बारेमा नआउनु, असब्जीको बारेमा आउँदा हुन्छ।
राम्रोहरूले त अनि हुन्छ, हुन्छ। अब तपाईँले जुवा तालिदियो। फेरि फेरि हामीले पुस्तौँ पुस्तौँ गर्नु पाइरहँ, नाता नाति माम मान्नु पाइरहँ। आजलाई बिदा दियो। तर बिदा दियो भने अब नपढ्नु त दाइले पनि नभन्नु, कति पर्छ पर्छ। तपाईँ हामी नै गर्ने। अघि नै भनेपछि कलम कोठो कागज तपाईँ हामीले झुकेर
हात मिला, उठेर हात मिला, उठेर हात मिला।
कलियाहरूको यहाँ बिदाबारी।
ए, पछाडि बस त हौ। लु, त्यहाँ चेस गरेर पड्किहाल्ने।
तपाईँहरू त
चेस गरेर अरे।
ठुलो मान्छे।
ल छोरी, बुवाईलाई पढ्न त। हँ? यहाँ बस न, कसरी पढ्नु, के भयो भने त्यहाँ बस न, अघि बसेर म।
कलियाहरूको बिदाबारी यहाँ चाहिँ। हजुर, के भयो? ए, खानाको लागि टेबलहरू चाहिँ यता रेडी गर्नुभएको छ। ए हो, छोरा, के छ? ए, लु खेलोस् न यहाँ। म मुनि भन्दा लु, छोरालाई यहीँ ठिक छ लु, यहीँ ठिक छ लु। यता खानेकुराहरू चाहिँ, पुलाउहरू चाहिँ यता पुलाउहरू रेडी छ। यहाँनिर तरकारी पनि रेडी भइसकेको छ। यहाँ अचार, यता चिकन रेडी। साइला भाइ, नानी खाऊ, खाएको छैन, खाऊ। सबै एकछिन एकछिन मात्रै भन्छ त, कहिले खाने त नि? लु खाऊ। सुषमा छोरी, लु माइला, लु, लु खाइहाल खाना चाहिँ। म त खाइसकेको, यी सबैजनाले, लगभग सबैजनाले खाना चाहिँ, सबैजनाले खाइसकेको खानाहरू। अब हाम्रो माइली भाउजू के आची प्लेटमा, माइली भाउजूको प्लेट। त्यत्रैमा खानुहुने?
अनि म सिल्पा छेत्री।
स्लिम हुनुलाई, आमा स्लिम हुनुलाई प्लेटमा। मादम खाना लगभग खाइसक्ने बेला भयो हाम्रो सबैजनाले। अब
डकुमेन्ट्सहरू छ?
ल अब बेहुली बिदा,
बहिनीले बोक्यो।
अब घर लाग्यो बेहुली पुऱ्याउने। दाइ जाँदैछ।
आमा,
बेहुली ढिलो गर भन्दा उताबाट रिसाक रिसाक छ, फर्किँदैछ।
डबल डबल पर्दैन होला नि त फेरि।
छिटो छिटो बेहुलीलाई यतै खेदाउला है।
बेहुलीले त खेताउला नि।
बेहुली ढिलो भयो भनेर उहाँ रिसाक रिसाकै छ। लु लु बिदा बिदा, लु बाई बाई, लु बाई बाई, लु
ओकाली राम्ररी जा ल।
आजको लागि बाई बाई।
ल छोरी यता सुन, अब यस्तै हो, हामी जन्म दिने आमा बाउ ठुलो भनेको, तर जन्म दिने आमा ठुलो नहुँदो रहेछ, कर्म दिने आमा।
आजको लागि एउटा सोल्टिनी लिएर आउनु है, रित्ते नआउनु है, उताबाट पनि जोडी भएर आउनु, साइलालाई पनि जोडी लिएर। बात लु भयो, सक्यो, लु बाई बाई।
हस् त आमा।
जोडी बाँधेर आउनु मात्रै आउनु साइलाले पनि। कता खोज्दै हुनुहुन्छ? लु बेहुला बेहुली बिदा अब।
बाई सबैजनालाई।
लु बाई बाई, बाई बाई,
तपाईँको भान्जाले खान्छ है? मान्छु
लु बाई बाई, लु
मन्जुन बाई बाई बाई।
Bye bye.
रुँदै त रु भनेको।
उता पर्खिरहनु। जबरजस्ती पुरानो बेहुली हो नि त, रुँदैन, पुरानो बेहुली हो, नयाँ भए पो।
जानुभयो अब।
लु गयो बेहुला बेहुली अब घर। लु अब हामी पनि बेहुला बेहुली बिदा गऱ्यो, अब हामी पनि बिदा हुनुपर्छ होला।
बेहुलीले छोडै छोडेर गयो होला होइन? होइन गयो नानी गयो।
बेहुली छोडेर गयो, अब हामी पनि।
बाबु मलाई त जानु मन नै लागेको छैन भन्दा थियो मलाई।
लु अब हामी पनि बिदारी गरौँ है बेहुली सँगसँगै। बेहुली बिदा गऱ्यौँ, अब हामी चाहिँ बिदा नहुनु।
क्या ठुलो मामा घर जाउँ न, ठुलो मामा घर जाउँ भन्छ कि टाइमै मिल्दैन क्या लानु।
लु अब हामी पनि बिदा, अब हामी पनि घर जानु आँटेको। ल साथीहरू, हामी चाहिँ बेहुली बिदा गरिसक्यौँ। आमा घर जानु होइन अब?
अटो आइसक्यो नि अगाडि अगाडि।
अटो आएको लिनु तपाईँहरूलाई?
अटो लिन आएको अब।
लु
नानी त पठाएको छैन कि खोइ?
पठाएको बहिनी बिदा गरेर गइसक्यो। अब आमा हामीहरू पनि जाने साथीहरू घर।
भयो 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 भयो।
रात पऱ्यो साथीहरू, हामी चाहिँ बडाकोबाट बहिनीलाई बिदा दियौँ है। साथीहरू रात परिसक्यो, हामी चाहिँ घर फर्केको। अब बहिनी र म चाहिँ अब अर्को भिडियो नआइन्जेलसम्मको लागि बाई। गाईबस्तु पनि कस्तो नटेछ है, नटेरेको हेर न, बाटोमा गाईबस्तु ल्याउने बेला भएछ है, बाटै रिजर्भ गरिरहेछ गाईबस्तुले।